जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। अक्षय तृतीयाको सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। अक्षय तृतीयाको विशेष दिन र विशेष महत्त्व रहेको छ। त्यसैले गर्दा यो भिडियो अति नै धेरै महत्त्वपूर्ण रहनेछ। 2081 सालको सबैभन्दा महत्त्वपूर्ण दिन भनेको यही दिनको रूपमा लिइन्छ। दशैं तिहार भन्दा पनि, अन्य दिन भन्दा पनि सबैभन्दा महत्त्वको दिनको रूपमा हेरिन्छ अक्षय तृतीयालाई। यस दिनबाट धेरै चिजहरू व्यक्तिहरूका परिवर्तन हुनेछन्, धेरै राशिहरूलाई फाइदा र बेफाइदाका योगहरू हुनेछन् र विशेष तरिकाले हेऱ्यौँ भने यस दिन केही चिजहरू दान गर्नाले, केही शुभ कामहरू गर्नाले वर्षौंसम्म हामीलाई विशेष लाभ मिल्नेछ। सुख, शान्ति, समृद्धि र यशस्कीर्तिको प्राप्ति पनि हाम्रा लागि मिल्नेछ। त्यसैले गर्दा अक्षय तृतीया विशेष रहेको छ। पहिला सुरुमा लागौं विशेष पञ्चाङ्गतर्फ। 2081 साल बैशाख महिनाको 28 गते शुक्रबार, 2024 मे 10 तारिक अक्षय तृतीया व्रत परेको छ। परशुराम जयन्ती पनि परेको छ। यस दिन चाहिँ विशेष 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 दिन रहेको छ। मैले विशेष दिन भन्नुको कारणहरू पनि रहेका छन्, ती कारणहरू पनि हजुरले श्रवण गर्नुहोला आनन्दसँग र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैजनालाई यही अनुरोध मैले गर्न चाहन्छु। यो अक्षय तृतीयाको विशेष दिन हजुरले केही कामहरू गर्दाखेरिमा यो दिनको महत्त्व नै अलग रहेको छ। यो दिनबाट हजुरले हरेक चिजहरूको परिवर्तन गर्न सक्नुहुनेछ। केही दानको कारणले गर्दा आफ्ना नवग्रहहरू जो नराम्रा ग्रहहरू छन् त्यसलाई शान्त गर्न सक्नुहुन्छ र आजको दिनबाट हजुरले अथवा अक्षय तृतीयाको दिनबाट हजुरले नयाँ कर्मको सुरुवात, नयाँ व्यवहारको सुरुवात, नयाँ हिम्मतको सुरुवात, नयाँ जोशको सुरुवात र नयाँ जागरको सुरुवात हजुरले अगाडि बढाउन सक्नुहुन्छ। त्यसैले गर्दा यो अक्षय तृतीया भनेको विशेष दिन हो, विशेष महत्त्वपूर्णको दिन हो, विशेष लाभ लिने दिन हो, विशेष फाइदा लिने दिन हो। त्यसैले गर्दा सबै भक्तवृन्दहरूलाई मेरो के अनुरोध छ भन्दा यस दिनको विशेष लाभ लिनुहोस् ताकि हजुरको वर्षभरि विशेष राम्रो होस्, विशेष सुख शान्ति समृद्धि होस् र विशेष यस स्मृतिको प्राप्ति रहँदै रहोस्। आउनुहोस् सुरु गरौँ आजको महत्त्वपूर्ण प्रसङ्ग अक्षय तृतीयाको विषयमा। हाम्रो जीवनमा ग्रहहरू त धेरै हुन्छन्, तर पनि हाम्रो जीवनलाई मुख्य चलाउने ग्रह भनेको एउटा सूर्य ग्रह हो, अर्को चन्द्रमा ग्रह हो। हामीले जहिले पनि चन्द्रमा ग्रहबाट भर्खरैका कुराहरू पत्ता लगाउन सक्छौँ, दैनिक राशिफलहरू हुन्छ अनि सूर्यबाट चाहिँ हामीले महिनाको राशिफल अब आउने समयको हरेक चिजहरू हामीले हेर्ने गर्छौँ। सूर्य र चन्द्र ग्रह यो दिन अक्षय तृतीयाको दिनमा विशेष उच्च राशिमा हुनुहुन्छ। विशेष दुवै ग्रहहरू उच्च राशिमा हुनुहुन्छ। अब यस दिनको दिनमा हजुरले सूर्य र चन्द्रमाको बराबर फल प्राप्ति गर्न सक्ने दिनको रूपमा पनि लिएको छ। अति धेरै दुई कृपा हजुरलाई भरपुर मिल्नेछ दुई ग्रहको। जब दुई ग्रहको कृपा मिल्छ तब सुख शान्ति यस स्मृतिको प्राप्तिका लागि कहीँ गएर भौतारिनु पर्ने, कसैसँग भिख माग्नु पर्ने जरुरत छैन। हजुरले केही विशेष कामहरू विशेष सावधानी अपनाएर यो दिनमा सूर्य र चन्द्रमाको विशेष लाभ लिन सक्नुहुन्छ अथवा अक्षय तृतीयाको विशेष लाभ लिन सक्नुहुनेछ। अक्षयको अर्थ के हो थाहा छ? अक्षय भनेको के हो? कहिले पनि नाश नहुने कृपा, कहिले पनि नसकिने कृपा, कहिले पनि हानि नहुने कृपा, कृपा भइसकेपछि सधैँभरिका लागि हुने कृपा हो अक्षय, कहिले पनि समाप्त नहुने कृपा। यो अति नै धेरै महत्त्वपूर्ण दिन रहेको छ। भगवान परशुरामको अवतारको दिन पनि हो, भगवान परशुराम अवतारित भएको दिन पनि हो। त्यसैले गर्दा यो दिन हरेक दृष्टिकोणबाट महत्त्वपूर्ण पनि मानिएको छ र राम्रो पनि मानिएको छ। र अर्को कुरा म हजुरलाई एउटा के भन्छु भन्दा अक्षय तृतीयाको दिन श्रीधाम वृन्दावनमा बाँके बिहारजी मन्दिरमा भगवान श्रीकृष्णको चरणको दर्शन हुन्छ। यति महत्त्वपूर्ण दिन हो। वृन्दावनमा भगवान श्रीकृष्णको चरण दर्शनको दिन हो, जो अक्षय तृतीयाको दिन हुन्छ।
र विशेष दिन पनि मानिएको छ। अघि पछि हजुरहरू कुनै पनि दिनमा गएर भगवान श्री कृष्णको चरण, बाँके बिहारीजीको चरणको दर्शन हजुरले गर्न पाउनुहुन्न। किन भन्दा विशेष अक्षय तृतीयामा त्यहाँनिर विशेष दिनको दिन भगवान श्री कृष्णको चरण स्पर्श हुन्छ। अब हजुरहरू विशेष भगवान श्री कृष्णको परिकरमा हुनुहुन्छ, ठाउँमा हुनुहुन्छ भने त भगवान श्री कृष्णको चरण स्पर्श गर्ने, चरणको दण्डवत प्रणाम गर्ने, चरणलाई विशेष तरिकाले सेवा गर्ने। घरमै हुनुहुन्छ भने पनि फोटोमा विशेष चरणको पूजा, विशेष चरणको सेवा गर्दाखेरिमा चाहिँ भगवान श्री कृष्णको अद्भुत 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 कृपा मिल्नेछ। यो कृपाले जीवनमा प्रेमको नाश हुन दिँदैन, सुख शान्ति समृद्धिको नाश हुन दिँदैन, आर्थिक समृद्धिलाई सधैँभरि राम्रो बनाउनेछ। त्यसैले गर्दा यो धेरै महत्त्वपूर्ण दिन हो र मूल्यवान वस्तु खरिद गर्ने दिन पनि हो। यो अक्षय तृतीया भनेको धेरै मूल्यवान वस्तुहरू, धेरै राम्रा वस्तुहरू खरिद गर्ने दिन पनि हो। जुनसुकै शुभ कामहरू पनि गर्न मिल्ने दिन पनि हो यो अक्षय तृतीया। अघि पछि हुन्थ्यो भने अक्षय तृतीयाको दिन धेरै विवाह हुन्थे, अक्षय तृतीयाको दिन धेरै कामहरू हुन्थे, अक्षय तृतीयाको दिन धेरै शुभ मुहुर्तहरू हुन्थे। तर अहिले शुक्र र बृहस्पति ग्रहको जुन अस्तता छ, अब शुक्रको त अस्त भइ नै रहेछ, त्यो कारणले गर्दाखेरिमा चाहिँ विशेष तरिकाले अलि धेरै कामहरू गर्न चाहिँ नमिल्ला। तर पनि विशेष तरिकाले अघि पछिको यो दिन भनेको बिना नसम्झेर, बिना नहेराइकन हरेक कामहरू गर्न सक्ने दिन हो। पोहोरको साल यस्तै थियो, पहिलाको साल यस्तै थियो, अहिलेको सालमा केही अब विवादित चिजहरू छन्, त्यसमा हजुरहरू बच्नुहोला। र मुख्यतया भनेको यो दिन भनेको दान र पुण्यको महत्त्व धेरै छ है। सबैभन्दा यो दिन भनेको दान र पुण्यको महत्त्व। हजुरले कुनै चिज दान गरेर त्यसबाट अक्षय पुण्य लिन सक्नुहुनेछ, ताकि हजुरलाई सधैँभरिका लागि लाभ मिलोस्, सुख शान्ति समृद्धि र यशस्कृति बनिरहोस्। सबैभन्दा धेरै कृपा प्राप्तिको दिन पनि हो, कृपा प्राप्ति गर्ने विशेष दिन पनि हो। त्यसैले गर्दा यो दिन हजुरका लागि धेरै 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 महत्त्व रहेको छ। यो वर्षको एकदमै शुभ मुहुर्त पनि हो र माता लक्ष्मीजीको पूजा गर्ने दिन पनि हो। माता लक्ष्मीजीको पूजा कहिले पनि एक्लै हुँदैन, यो कुरा चाहिँ हजुरले ख्याल गर्नुपर्छ। माता लक्ष्मी र विष्णुको पूजा गर्ने अथवा माता लक्ष्मीसँग गणेशजीको पूजा गर्ने, यसरी चाहिँ माता लक्ष्मीसँग कुनै न कुनै भगवानलाई जोडेर पूजा गर्दाखेरिमा अद्भुत लाभ मिल्छ। कसरी पूजा गर्ने? बिहान उठ्ने, उठेर स्नान गर्ने, चिसो पानीले स्नान गर्ने, तातो पानीले होइन, चिसो पानीले स्नान गर्ने। अनि कोही नदीहरूमा, कुनै राम्रो ठाउँमा गएर, तीर्थस्थलमा गएर, जलाशयमा गएर स्नान गर्ने सकिन्छ भने, नत्र घरमै पनि शुद्ध जलले स्नान गरेर माता लक्ष्मी र विष्णुजीको पूजा गर्न सकिन्छ। माता लक्ष्मी र विष्णुजीलाई सेतो फुल अर्पण गर्न सकिन्छ। लक्ष्मी र विष्णुको विशेष मन्त्रको जप गर्न सकिन्छ। अनि फेरि अक्षय तृतीयामा यस्तो काम गर्नुहोस्, अक्षय तृतीयामा यस्तो काम गर्नुहोस् कि जिन्दगीभरि कहिले पनि नाश नहोस् त्यो कृपा। यस्तो खालको फाइदा लिनुपर्छ हामीले, यस्तो खालको लाभ लिनुपर्छ अक्षय तृतीयाबाट। त्यही भएर यो दिनमा मजाक गर्ने होइन, केही पनि छैन होला भनेर साधारण कसैले पनि नसोच्नु होला। यो दिन अति महत्त्वपूर्ण दिन रहेको छ। यहाँनिर व्यवहारलाई मधुर बनाउनु पर्छ। यस दिन पूजा सेवा सँगसँगै आफ्नो व्यवहारलाई पनि तिखो नबनाउने, कसैलाई गाली नगर्ने, कसैलाई अपसभ्य नबोल्ने, मिठो बोल्ने, राम्रो बोल्ने, भगवानको पूजा सेवा गर्ने, आफ्ना कोही कर्मचारीहरू छन् भने उनीहरूलाई खुसी बनाउने होइन, कोही घरमा काम गर्ने, अफिसमा काम गर्ने कोही कर्मचारीहरूलाई विशेष राम्रा राम्रा चिजहरू चाहिँ उनीहरूलाई दान गर्ने। यो काम गरियो भने हजुरको प्रपर्टी पनि बढ्नेछ र हजुरको सम्पत्ति पनि बढ्नेछ। सधैँभरि सम्पत्ति हजुरका लागि विशेष बढ्नेछ। सबैभन्दा यस दिनको दिन भनेको सक्नुहुन्छ भने कोही व्यक्तिको साथ दिनुहोस्, कोही व्यक्तिलाई सहायता गर्नुहोस्। कोही बिरामी परेको हुन सक्नुहुन्छ, कसैको अङ्गभङ्ग भएर बस्न सक्नुहुन्छ, त्यस्तो व्यक्तिलाई हजुरले यो अक्षय तृतीयाको दिन यदि सेवा सपोर्ट गर्न सक्नुभयो भने अद्भुत लाभ, अद्भुत कृपा, विशेष कृपा मिल्नेछ। कृपाको पनि एउटा ठुलो लेभल हुन्छ, त्यो लेभलको कृपा विशेष मिल्नेछ। अन्न वस्त्र आदिको दान गर्ने होइन, धनको दान गर्न सकिन्छ, अन्न वस्त्र इत्यादि फलफुलहरूको दान गर्न सकिन्छ। सुन खरिद्न सक्नुहुन्छ हजुरले, सुनको दान पनि गर्न सक्नुहुन्छ यदि सक्यो भने। अक्षय तृतीयाको दिन त सुन दान गर्ने, सुन सकिँदैन भने पितल चाँदीहरू दान गर्ने, यस्तो चिजहरू दान गर्ने दिन हो। र गर्मीको मौसम रहेको छ, जाडो कतै छ भने त ठिक छ, नत्र गर्मीको मौसममा बोट पौधाहरूलाई चाहिँ जल राखिदिने हैन, यो कामहरू गर्ने। मानिसहरू जो गर्मीमा दौडिरहेका हुनुहुन्छ होला, कुनै पनि तीर्थस्थलमा भक्तहरू भोके प्यासे दौडिनु भएकोलाई चाहिँ केही न केही प्रसादहरू खाना दिने र पुण्य कमाउने दिन रहेको छ। र यस दिन चाहिँ विशेष किम्ती चिज किन्नुपर्छ, एउटा किम्ती महत्त्वपूर्ण चिज। त्यस्तो चिज किन्दाखेरिमा चाहिँ हजुरको घरमा सह रहिरहन्छ र सह आइरहन्छ र सुख शान्ति समृद्धि र धनको वर्षा हुन्छ भनिएको छ। त्यसैले गर्दा कुनै भाँडो, कुनै किम्ती चिजहरू हजुरले महत्त्वपूर्ण चिजहरू आफ्नो शक्ति अनुसार हजुरले घरमा प्रवेश गराउन सक्नुहुन्छ र घरमा ल्याउन पनि सक्नुहुन्छ। सुन पनि किन्न सकिन्छ यस दिन। सुन किन्ने तरिका चाहिँ दिउँसोमा किन्न सक्नुहुन्छ। सुनलाई चाहिँ पैसा छैन भने सुनको पालिस लगाएको पहेँलो चिज भए पनि किन्ने, त्यो पनि सकिँदैन भने पहेँला फलफुलहरू, केलाहरू, हरेक चिजहरू हुन्छन्, पहेँला फलफुलहरू, त्यस्ता चिजहरू किन्ने, यस्तो गर्नुपर्छ। र हजुरले जे पनि चिज आफ्ना लागि किन्नुहुन्छ त्यही समयमा त्यस्तै वस्तु हजुरले दानका लागि पनि किन्नुहोला। जस्तै केला किन्नुभयो भने केला चाहिँ कोही कसैले दान गर्नका लागि पनि अलिकति किन्ने अनि के गर्ने, कसैलाई दान दिने, त्यो काम जरुर गर्नुपर्छ। अक्षय तृतीयाको दिन हजुरले गर्नुपर्ने काम भनेको यिनै हुन् मोटामोटी। र विशेष लाभ लिन सक्नुहुनेछ, विशेष फाइदा लिन सक्नुहुन्छ र आफ्नो सुख शान्ति समृद्धि र यशस्कीर्तिलाई सधैँभरि बढाउन सक्नुहुनेछ भन्दै म हजुरको साथबाट अक्षय तृतीयाको धेरै धेरै शुभकामना दिँदै म श्री गुरु बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु, जय श्री कृष्ण।